न्यायको यो लडाईँ मेरो बाँकी नै छ। मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायको लागि लड्नु।
बाघ आयो, स्यालको भागा भाग, बाघ आयो, स्यालको भागा भाग।
भएका छौँ।
यति बेला चाहिँ हामी रुपन्देहीजिल्लाअदालतको परिसरमा छौँ। यति बेला तपाईँले हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा समर्थकहरू अर्थात् रासपा समर्थकहरू यति बेला हजारौँको भिडमा यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वागत गर्नको लागि चाहिँ यहाँ आइरहनु भएको छ। नमस्कार, ए आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर, एकदमै आराम।
आज खास के को लागि आउनुभयो?
हजुर,
आज खास के को लागि आउनुभयो यहाँ चाहिँ?
आज हामी खास के को लागि आएको भन्दा जुन रवि लामिछाने जुन जेलमा बस्नुभएको थियो मुख्य कारागारमा, उहाँको लागि जुन उहाँ छुट्नु भएको छ त्यसको हर्षहित मनाउनको लागि चाहिँ नि हामी यस भैरवा जिल्ला अदालतमा चाहिँ नि हामी उपस्थित भएका छौँ।
बाघ आयो, स्यालको भागा भाग, बाघ आयो, स्यालको भागा भाग।
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ यति बेला यो रुपन्देहीजिल्लाअदालतको परिसरमा यहाँ हजारौँ युवाहरूले नारा लगाइरहनु भएको छ र करिब यति बेला चाहिँ दिउँसोको 3:30 बजिरहेको छ र यहाँ युवाहरूले चाहिँ नारा लगाइरहनु भएको छ। हजुर बुवा नमस्कार, आज खास के को लागि आउनुभयो यहाँ?
नमस्कार। आज हाम्रो रवि लामिछानेज्यू आउनुभएको हुनाले हामी उपस्थित भएका छौँ र यहाँ हामी सबैजनाले खुसी छौँ, साथ छौँ।
थोरै अगाडि आउनुहोस् त। हजुर हजुर हजुर
अब उहाँको चाहिँ उसलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, ए धन्यवाद दिन चाहनुहुन्छ।
हजुर,
ए रवि लामिछाने छुटेपछि तपाईँ चाहिँ एकदम खुसी हुनुहुन्छ।
हामी एकदम खुसी, एकदम खुसी हामी त।
Okay, thank you. हजुर नमस्कार, शुभ नाम भन्नुहोस् न।
हजुर नमस्कार, मेरो रामप्रसाद पाण्डे।
आज यो रुपन्देहीजिल्लाअदालतको परिसरमा तपाईँ के को लागि आउनु भएको छ?
हामी रवि लामिछाने पहिलेको चाहिँ गृहमन्त्री सभापति आउँदै हुनुहुन्छ थुनाबाट निक्लेर भनेर उसको चाहिँ खुसियालीमा हामी आएको।
हजुर, ए खुसियाली रमाउनुको लागि तपाईँहरू आउनुभएको, के को लागि आउनुभयो?
हजुर हजुर।
आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने चाहिँ आउँदै हुनुहुन्छ र यहाँबाट उहाँले चाहिँ रिहाई जुन पाउँदै हुनुहुन्छ त्यसको खुसियालीमा आम नेपाली जनताहरू अत्यन्त उत्साहित भएर यहाँ आएको अवस्था हो र त्यही अवसरमा उहाँलाई स्वागत गर्न हामी यहाँ उपस्थित भएका छौँ।
हजुर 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 हजुर। जस्तै पछिल्लो समय जस्तै अब रवि लामिछाने अब निक्लिने हल्ला बाहिर आए लगतै अब केही बाहिर सञ्चार माध्यममा पनि केही सुनिन्छ, अब रवि लामिछाने केही महिनाको लागि मात्रै निक्लिनु भएको, फेरि अब जसरी मात्रै जेल नै जाने हो भन्ने खालको कुरा पनि आइरहेको छ। खास के हो यो चाहिँ?
होइन, यो विषयमा अब कानुनी पाटो छ होइन, न्यायालयले आफ्नो किसिमले चाहिँ अब न्यायप्रति विश्वास राख्ने हामी त्यसलाई चाहिँ न्यायको निर्णयमाथि चाहिँ विश्वास राख्छौँ।
हजुर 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 हजुर
तर जसरी चाहिँ नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रविमाथि चाहिँ यो राज्यले प्रतिशोध गर्यो नि, यो प्रतिशोध हो भन्ने कुरा आम जनताले बुझेको छ र हुनसक्छ त्यस्तो किसिमको फेरि परिबन्ध लगाएर यहाँबाट पनि अब उसको रविजीको यो जुन चाहिँ क्रेज छ यसलाई निस्तेज पार्नको निम्ति त्यस्तो किसिमको षड्यन्त्र गर्न सक्छन्।
हजुर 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 हजुर
तर त्यसको विरुद्धमा आम नेपाली जनताहरू अब जागिसकेका छन् र त्यसको विरुद्धमा सम्पूर्ण देशवासीहरू बृहत रूपमा उहाँको रिहाईको लागि चाहिँ विशेष गरेर चाहिँ अगाडि जुट्ने र उहाँहरूलाई यो उन्मुक्ति गराउने चाहिँ नेपाली जनताहरूको चाहना छ।
हजुर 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 हजुर, ओके, thank you. हजुर बुवा नमस्कार।
हजुर नमस्कार।
नमस्कार, खै यता आउनुहोस् न, थोरै अगाडि यता आउनुहोस्, यता फर्किनुहोस् त बुवा।
सेक्यु त सेक्यु।
दर्शक पनि यहाँ एकजना बुवा बोल्छु भन्नुभएको छ। हजुर बुवा नमस्कार, आज खास के को लागि आउनुभयो यहाँ?
नमस्कार हजुर। हामीमा यो म अहिले 81 वर्ष भएँ, 2002 सालको जन्म हो।
हजुर हजुर
आज 31 वर्ष अदालतभित्र चाहिँ मुद्दा गर्दा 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 वनवाटिकाको चाहिँ 3.5 बिघा जग्गा सकिएको हुनाले त्रुटिपूर्ण।
हजुर
मेरो नाम हो, मेरो नाम होइन, मेरो काम हो।
हजुर।
म राष्ट्रिय आन्तरिक भ्रष्टाचार निर्मूल अनुसन्धान अभियन्ता। धन्यवाद।
हजुर
आज खास के को लागि आउनुभयो यहाँ?
हजुर, हाम्रा सभापति रवि लामिछानेज्यूको स्वागत गर्नको लागि।
हजुर, अब रवि लामिछाने अब रिहाई हुनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लाग्छ, एकदम।
ए खुसी लागिरहेछ। कहाँ तपाईँको घर चाहिँ?
मेरो सैना महिना 7।
हजुर, ए सैन्य महिना साथ हो।
हजुर।
ओके Okay, thank you.
नगरपालिका।